हिमाल, पहाड र तराईमा बसोबास गर्ने बासिन्दाको आम्दानीको प्रमुख स्रोतसँग पशुपालन जोडिएको छ। हिमाली र उच्च पहाडी क्षेत्रमा चौरी, भेडा बाख्रा तथा च्याङ्रा पालिन्छ भने पहाडी एवं तराईका जिल्लाको हावापानी गाई भैँसी र खसी बाख्रा पालनका लागि उपयुक्त मानिएको छ। हावापानी सुहाउने गरी देशभर पशुपालन गरेर कृषकले राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउँदै आएको भए पनि पशुजन्य उत्पादनमा मुलुक अझै आत्मनिर्भर हुन सकेको छैन। देशलाई पशुजन्य उत्पादनमा आत्मनिर्भर बनाई आयात प्रतिस्थापन गर्न नेपाल सरकारले पशुपालनको क्षेत्रमा विविध आर्थिक अनुदानका आयोजना लागू गर्दै आएको छ। यस्तै मध्येको अहिले कार्यान्वयनको चरणमा रहेको आयोजना हो नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना। विश्व बैंकको ऋण लगानीमा नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आर्थिक वर्ष 2074-75 देखि आयोजना लागू गरेको हो। 2074 साल माघ 7 गते सम्झौता भई 2074 फागुन 16 गतेबाट आयोजना कार्यान्वयनमा आएको हो। 6 वर्ष अवधिको यो आयोजना 2080 साल असार 15 गते अर्थात् 30 जुन 2023मा समापन हुनेछ। पशुपालनको क्षेत्रमा नवीनतम प्रविधिको प्रयोग गरी उत्पादन र उत्पादकत्व वृद्धि गरेर जलवायु अनुकूलन मूल्य श्रृङ्खलाको विकास गर्ने लक्ष्य आयोजनाले लिएको छ। आयोजनाले खसी बोकाको मासु, दुध र च्याङ्राको पश्मिना मूल्य श्रृङ्खला विकासका लागि काम गरिरहेको छ। उत्पादन हुने पशु वस्तुको बिक्री वितरण र पशु सेवा प्रसारका क्षेत्रलाई यो आयोजनाले समेटेको छ। आयोजनाले महिलाहरूको सहभागितालाई उच्च प्राथमिकतामा राखेको छ। आयोजनाबाट लाभ लिने कुल किसानमध्ये 45% संख्या महिलाको रहने गरी समावेशितामा जोड दिइएको छ। देशभरका 28 जिल्लाका साना तथा मझौला पशुपालक कृषकलाई लक्षित गरी आयोजना कार्यान्वयन गरिएको छ। पशुवस्तुको उत्पादन तथा उत्पादकत्व बढाई पशुपालनलाई व्यवसायीकरण गर्न 26 जिल्लामा दुध र मासुमा तथा मनाङ र मुस्ताङमा पश्मिना मूल्य श्रृङ्खला अन्तर्गतका उपआयोजनामा आयोजनाले काम गरिरहेको छ।
यो आयोजना हामीले अनुदानलाई दुई किसिममा बाँडेका छौँ, एउटा साना खालका आयोजनाहरू र एउटा मझौला खालका आयोजनाहरू भनेर। जस्तो $35,000 सम्म अनुदान दिनेलाई चाहिँ हामीले साना आयोजना भनेका छौँ। 35,000 भन्दा माथि 1 लाख डलरसम्मको अनुदान दिने आयोजनालाई मझौला आयोजना भनेका छौँ। र यसको मोडालिटी अलिक भिन्न छ। कस्तो छ भने हामीले अनुदान 50% मात्रै दिन्छौँ। 50% अनुदान दिँदाखेरि सम्बन्धित व्यवसायीले, अनुदानग्राहीले 20% आफ्नो खर्च गरेको हुनुपर्छ रकम, 30% उसले ब्याङ्कबाट लोन लिएकै हुनुपर्छ, त्यसपछि बाँकी 50% मात्रै हामी अनुदानको रूपमा दिन्छौँ। र यसमा चाहिँ कस्तो छ भने यसका चारवटा सम्भागहरू छन्। पहिलो सम्भागमा पशुपालन क्षेत्रमा आवश्यक पर्ने नीति, नियम, ऐन, कानुन, मापदण्डहरू सबै कुराहरू यसले एउटा बनाउँछ, तयार गर्छ र पुराना भएकालाई पनि परिमार्जन गर्ने र नभएकालाई पनि नयाँ बनाउने पहिलो सम्भागमा त्यो काम हुन्छ। दोस्रो सम्भागमा सर्भिस डेलिभरीलाई मोडर्नाइजेसन गर्ने। यो सर्भिस डेलिभरी भनेको जो हामी सेवा प्रवाह गर्छौँ त्यो सेवा प्रवाहलाई चाहिँ अहिलेको आधुनिक टेक्नोलोजीहरू प्रयोग गरेर त्यसलाई सर्भिस सेन्टरहरूको केही निर्माण गर्छौँ, केही डायग्नोस्टिक फेसिलिटीलाई हामी स्तर उन्नति गर्छौँ र डायग्नोस्टिक सर्भिलेन्स प्रणालीलाई पनि हामी स्तर उन्नति गर्छौँ। यी सबै भनेको डायग्नोस्टिक फेसिलिटीलाई पनि केही इक्विपमेन्टहरू पनि हामी त्यस्तो किसिमको चाहिँ प्रयोग गर्छौँ जसले सर्भिस डेलिभरीमा चाहिँ अलिकति आधुनिकता दिन सकोस्।
आयोजना कार्यान्वयन गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत आयोजना व्यवस्थापन कार्यालय स्थापना गरिएको छ र मोरङ, मकवानपुर, रूपन्देही तथा कास्की जिल्लामा विकेन्द्रीकृत आयोजना सहयोग इकाइ कार्यालयहरू राखिएको छ। इकाइ कार्यालयहरूले संघ, प्रदेश र स्थानीय तहसँग समन्वय गरी आयोजना लक्षित वर्गमा पुर्याउन काम गरिरहेका छन्। आयोजनाले उत्पादनशील पुँजी, पशु सेवा र बजार पूर्वाधार विकासका साथै क्षमता अभिवृद्धि, संस्थागत तथा नियमन सुदृढीकरणलाई एक अर्काको परिपूरक बनाएर काम गरिरहेका छन्। सबै इकाइ कार्यालयले स्थानीय सरोकारवालासँगको सहकार्यमा 28वटै जिल्लामा कृषि समूह तथा सहकारी गठन गरेर परिचालन गरेका छन्। आयोजनाले दिने अनुदान प्रभावकारी तथा परिणाममुखी बनाउन कृषक समूह तथा सहकारी गठन गरिएको हो। स्थानीय स्तरमा व्यावसायिक घाँस उत्पादन, डेरी सञ्चालन, बाख्रा पालन तथा पशु उपचारको क्षेत्रमा काम गरिरहेका सरोकारवालासँग समन्वय गरेर इकाइ कार्यालयहरूले पशुजन्य उत्पादनको मूल्य श्रृङ्खलामा पशुपालक तथा डेरी सञ्चालकलाई विभिन्न चरणको तालिम दिएको छ। गोठ सुधार तथा सरसफाई, दूध दुहुने व्यक्तिले स्वच्छताका लागि अपनाउनु पर्ने नियम र दूध दुहुने तथा खन्याउने भाँडोको सरसफाई एवं पशु बिरामी हुँदा तत्काल गर्न सकिने प्राथमिक उपचारबारे पनि कृषकहरूलाई तालिम दिइएको छ। विराटनगर इकाइ कार्यालय अन्तर्गत पाँचथर, इलाम, झापा, धनकुटा, उदयपुर, मोरङ र सुनसरी जिल्लामा आयोजना कार्यान्वयन भएको छ। यस इकाइ कार्यालयले सातवटै जिल्लामा आयोजनाका आधारभूत तहका कामहरू गरिरहेको छ। चालु वर्ष आयोजना कार्यान्वयनको पहिलो वर्ष भएकाले पशुपालक कृषकलाई प्रविधिमैत्री व्यावसायिक पशुपालन सम्बन्धी जनचेतनामूलक तालिम तथा गोष्ठीको आयोजना गरिएको छ।
र खास गरी हामीले हाम्रो कृषक दाजुभाइहरूलाई जनचेतना बनाउने, यो प्रोजेक्ट बारेमा के हो यो प्रोजेक्ट, यसको प्रोजेक्टको जानकारी सम्बन्धमा हामीले सातवटै जिल्लामा अन्तर्क्रिया छलफल तालिमहरू का गोष्ठीहरूको मार्फत हामीले सुचेतित गर्दैछौँ। यही कार्यक्रम मुख्य रूपमा यहाँ अहिले सञ्चालित छन्। प्रोजेक्ट अन्तिम अवधिसम्म यसको जुन आउटपुट मानेछन्, यो उद्देश्य हो मेरो, पशु उत्पादन वृद्धि गर्ने, पशुजन्य उत्पादन वृद्धि गर्ने, क्लाइमेट चेन्जलाई को अनुकूल वातावरण सिर्जना गर्ने, क्षमतामा वृद्धि गर्ने जुन उद्देश्य छ, यो उद्देश्य लङ टर्मसम्म यसले, किनभने फिनान्सियल सपोर्ट भएको हुनाले दिगोपन मलाई लाग्छ, म राम्रो देखेको छु, राम्रो हुन्छ जस्तो लाग्छ। र हामी रियल किसान नै यहाँ किसानले गर्न सक्यो भने हामी आउँछौँ। हामी कुनै किसिमको अलग अलग दृष्टिकोणले आउँदैनौँ। मलाई लाग्छ यो आयोजना धेरै राम्रो आयोजना हो भने त्यस्तो किसिमको फिडब्याक मैले पाएको छु।
पशुजन्य उत्पादनको लागत बढी भएर कृषकले मुनाफा लिन नसकेकाले घाँसमा आधारित पशुपालनलाई प्रवर्धन गरिएको छ। घाँसमा आधारित पशुपालनका लागि हरियो घाँस, घाँसको बिउ तथा बेर्ना उत्पादनमा सक्रिय स्थानीय घाँस व्यवसायी कृषकसँग इकाइ कार्यालयले समन्वय गरेको छ।
बिउ र बेर्नाहरू उहाँहरूले मलाई उपलब्ध गराइदिनु भएको छ भने बढी भएको घाँसको बिउ र बेर्नाहरू मैले एनएलएसआइपी मार्फतबाट बिक्री वितरण गरिरहेको छु भने उहाँहरूको माध्यमबाट पनि विभिन्न 7वटा जिल्लाका प्रदेश नम्बर 1 मा 7वटा जिल्लामा उहाँहरूको कार्यक्रम लागू भएको छ। ती जिल्लाहरूमा मैले घाँसका बिउ र बेर्नाहरू पठाइरहेको छु र केही बिउ र बेर्नाहरू नयाँ जातका बिउ र बेर्नाहरू उहाँहरूले पनि मलाई दिएर मेरो काममा चाहिँ ऊर्जा थपिरहनु भएको छ, राम्रो भएको छ।
दुध सङ्कलन, प्रशोधन तथा बिक्री वितरण गर्ने स्थानीय डेरी सञ्चालकहरूलाई पनि दुग्धजन्य वस्तुको उत्पादन गुणस्तरीय बनाउन सरसफाई सम्बन्धी तालिम दिइएको छ। तालिमले उपभोक्तासम्म पुग्ने दुग्धजन्य उत्पादन गुणस्तरीय बनाउन दुध दही राख्ने भाँडाको सरसफाईमा ध्यान पुर्याउनु पर्ने बारेमा कृषक तथा डेरी सञ्चालक जागरुक देखिएका छन्। मासुको उत्पादन बढाउन नेपाल व्यवसायी बाख्रा पालन महासंघको सहकार्यमा जिल्ला तथा नगर कमिटी गठन गरी अहिले बाख्रा पालनको वास्तविक तथ्याङ्क सङ्कलनको काम हुँदैछ। तथ्याङ्क सङ्कलनपछि नस्ल सुधार गरेर उत्पादन बढाउने गरी योजना लागू गर्ने इकाइ कार्यालयको योजना छ। यस्तै हेटौँडा इकाइ कार्यालय अन्तर्गत सप्तरी, धनुषा, सिराहा, काभ्रे, काठमाडौँ, मकवानपुर र चितवन जिल्लामा आयोजना कार्यान्वयन गरिएको छ। यी जिल्लामा पनि पशुजन्य उत्पादन मूल्य श्रृङ्खलामा आयोजनाले आधारभूत कामहरू गरिरहेको छ।
बाख्राको पनि तालिमहरू सञ्चालन गरेका छौँ होइन, गाई भैँसीसँग सम्बन्धित स्वच्छ दुध उत्पादनको तालिमहरू पनि सञ्चालन गरेका छौँ। अब बाख्राको केसमा भन्ने हो भने हामी विशेष गरेर यो मोडेल फार्मिङ र त्यो मोडेल फार्मिङलाई व्यावसायिक योजनासँग जोड्ने किसिमको तालिम हामीले समूहलाई, कृषकहरूलाई चाहिँ दिइरहेछौँ। र यसले यस्तो किसिमको अब हाम्रो जुन आगामी दिनको कार्यक्रमहरू छ, जुन अनुदान दिने कार्यक्रमहरू आगामी वर्षदेखि सञ्चालन हुँदैछ, त्यसमा चाहिँ खास गरेर उनीहरूलाई त्यो लेभलको भनौँ न ज्ञान होइन, त्यसमा त्यो अनुदानमा कसरी उहाँहरू चाहिँ आबद्ध हुन सक्नुहुन्छ र त्यो हिसाब किताबले हामीले चाहिँ तालिम दिइरहेछौँ।
इकाइ कार्यालयले सरोकारवालाहरू र सहकारी लक्षित वर्ग तथा समूहलाई तालिम दिने चरणको काम सम्पन्न गरेको छ।
गोठको सरसफाइ र अनि दुधहरू कसरी दुहुने भन्ने तालिम अलिअलि राम्रोसँग बुझिँदैछ।
कतिको फलदायी भयो?
राम्रै भएको छ अहिले। अलिकति धेरै कुराहरू हामीले नजानेको कुराहरू आज जानियो। अब त्यही अनुसारले हामी गर्छौँ।
भाँडाकुँडा घाममा सुकाउनु पर्छ, सफासँग बस्नु दुहुनुपर्छ, प्लास्टिकको भाँडामा युज गर्नु हुँदैन। अनि त्यस पछाडि गोठहरू सफा हुनुपर्छ। यहाँ सरहरूले सिकाए अनुसार हामी गर्छौँ। अब
पशुपालन तथा घाँस उत्पादनमा संलग्न व्यवसायीसँग इकाइ कार्यालयले सहकार्य गरेको छ।
अहिले चाहिँ विशेष गरेर खास भन्ने हो भने यो हाम्रो यो गुणस्तरीय दुध उत्पादनसँग सम्बन्धित एउटा GMP को तालिम चाहिँ हामीले सहकारी दुग्ध उत्पादक सहकारी संस्थाहरूमा चाहिँ गरिरहेछौँ होइन। त्यो सँगसँगै यो नर्सरी व्यवस्थापनको तालिम पनि हामीले 3टा जिल्लामा पहिला नै गरिसक्यौँ होइन। एउटा धनुषामा भएको छ, अर्को चाहिँ एउटा चितवनमा, अनि त्यसपछि सप्तरीमा होइन। र अरू नर्सरी व्यवस्थापनको तालिमहरू पनि हामीले आगामी दिनहरूमा चाहिँ गर्छौँ।
पशुजन्य उत्पादन गुणस्तरीय बनाउन सरसफाई सम्बन्धी प्रयोगात्मक परीक्षण गरेर किसानलाई देखाइएको छ। यसबाट गुणस्तरीय दुध उत्पादन गर्न कृषकलाई प्रेरणा मिलेको छ।
सबै उपभोक्तालाई यस्तो तालिमहरू अति आवश्यकता हुन्छ, किनभने सबै किसानहरूले यो प्रक्रियाहरू जानेको हुँदैनन् र त्यो के के केमिकल, के के प्रक्रिया, के के मिसाएर गर्ने हैन, ती कुराहरू पनि सबैको तालिमको आवश्यकता हुन्छ। र हाम्रा गाई भैँसी लाई खाना र दाना घाँस के कसरी खुवाउनुपर्छ, कति टाइम खुवाउनुपर्छ र त्यसको लागि पनि जान्नको लागि अति आवश्यकता पर्छ। र औषधि मूलो र बिरामी हुँदा कस्तो बिरामी भयो, के दबाई गर्नुपर्छ र अब थुनेलो, खोर्याते, नाम्ले, चच्चरे त्यस्तो अवस्थामा कुन किसिमको गाई बस्तु हुन्छ त्यसको लागि जान्नको लागि पनि आवश्यकता हुन्छ तालिम।
घाँस उत्पादक कृषक व्यवसायीले 5 कट्ठा खेतमा लगाइएको घाँसले 6वटासम्म गाई पालन गर्न सकिने अनुभव पशुपालक कृषकसँग बाँडेका छन्।
यो घाँसको उत्पादन म बताउँछु। 11 मिटर 4 भनेपछि 44 स्क्वायर मिटरमा खेती गरेको घाँसको उत्पादन 550 किलोभन्दा बढी भयो। हामीले उत्पादन लियौँ। 5-6 कट्ठा जग्गा भयो भने हामी 10वटा गाईलाई वा 12 महिना हरियो घाँस खुवाएर पाल्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो उत्पादन लागतमा ज्यादै नै कम हुन्छ र हामीलाई फाइदा हुन्छ।
खेतबारीमा लगाइने घाँसबाट पोषण पुग्ने हुँदा गाई भैँसीको दुध उत्पादन पनि बढाउन सकिने सम्बन्धी तालिम लक्षित वर्गलाई आयोजनाले दिएको छ।
हामीले पशुपालनमा घाँसमा आधारित पशुपालनमा गर्दाखेरि के चाहियो भने हामीलाई पुरानो तरिकाले होइन कि अब नयाँ प्रविधिमा कतिको चाहिँ प्रोटिनयुक्त घाँसहरू छन् भने त्यसको प्रमोट एक थरी त्यो भयो। अनि सफा स्वच्छ दुध उत्पादन गर्ने कसरी भनेर किसानलाई एउटा चाहिँ नयाँ नयाँ चाहिँ आइडिया सिकाउने क्या। हामीले गर्न चाहिँ त्यही गर्छौँ तर मिलाएर गरिँदैन क्या। प्रोजेक्टले चाहिँ यो त तरिकाबद्ध रूपमा सिकाइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
यसैगरी पोखरा इकाइ कार्यालय अन्तर्गत स्याङ्जा, कास्की, मुस्ताङ, मनाङ, तनहुँ, म्याग्दी र नवलपुर जिल्लामा आयोजना लागू भएको छ। पोखरा इकाइ कार्यालयले पनि आयोजना लागू भएका सबै जिल्लामा बाख्रा पालन तथा दुग्धजन्य पदार्थ उत्पादन गर्ने कृषक समूह र सहकारी गठन गरेर परिचालनको काम सम्पन्न गरेको छ।
हाम्रो प्रोजेक्ट लागू भएका 7वटा जिल्लाहरूमध्ये दुईवटा जिल्लाहरू मनाङ र मुस्ताङमा विशेष त बाख्रा र दुधसँग सम्बन्धित व्यवसायीहरू एकदम कम हुनुहुन्छ। त्यहाँ चाहिँ पाइलट प्रोग्रामको रूपमा यो च्याङ्रासँग सम्बन्धित कार्यक्रमहरू हामीले लगेका छौँ दुईवटा जिल्लामा। त्यहाँ पनि दुईटै जिल्लाहरूमा समूह सहकारी गठन गर्ने कार्यक्रमहरू सकिएको छ र बाँकी रहेका जिल्लाहरूमा यो बाख्राको र मासुसँग सम्बन्धित व्यवसायीहरू र दुधसँग सम्बन्धित व्यवसायीहरूको बिचमा समूह गठन गर्ने र उहाँहरूलाई सेन्सिटाइज गर्ने कार्यक्रम हो। र करिब करिब कतिपय जिल्लाहरूमा हामीले कार्यक्रम सकिसक्यौँ। अब तनहुँ, कास्की र परासीमा केही कार्यक्रमहरू छ। हामी यो कार्यक्रमको अन्तिम चरणमा समूह सहकारी गठन गर्ने र सेन्सिटाइज गर्ने काम चाहिँ हामी सक्छौँ होला।
इकाइ कार्यालयले मनाङ र मुस्ताङ जिल्लामा पस्मिना मूल्य श्रृङ्खलामा काम गर्दैछ।
मलाई लाग्छ हामीले 40वटा समूह फर्मेसन गऱ्यौँ मुस्ताङ र मनाङमा गरेर। यति धेरै कि अब त्यहाँ च्याङ्रा पाल्ने मान्छेहरू केही सीमित मान्छेहरू 1-2% मात्रै बाँकी हुनुहुन्छ। धेरै जसो मान्छेहरूलाई हामीले प्रत्यक्ष रूपमा भेटघाट गऱ्यौँ र उहाँहरूले आश्वासन दिनुभएको छ, तपाईँहरूले यदि हामीलाई सहयोग गर्नुहुन्छ, साँच्चै नै पस्मिनाको मूल्य र बजार निश्चित छ भनेदेखि हामी यसको कलेक्सन गर्ने, यसको भण्डारण गर्ने, यसको हार्भेस्टिङ गर्ने काम चाहिँ अब एकदम नियमित गर्छौँ भनेर भन्नुभएको छ।
देशभरमा उत्पादन हुने च्याङ्राको करिब 65% मनाङ र मुस्ताङमा पालिने हुँदा यी जिल्लालाई छनौट गरेर आयोजना कार्यान्वयन गरिएको छ। यी जिल्लामा पस्मिना मूल्य श्रृङ्खलामा काम गर्न 40वटा समूह गठन गरी परिचालन गरिएको छ।
मलाई ठिक लाग्छ, चित्त बुझ्यो, राम्रो। अब यसमा गाईले खाने आहार बिहार यताउता गोठ सुधार, खानपान सबै कुरो
खानपान
धन्यवाद।
है।
जस्तै यो महिलाहरूको लागि कतिको महिला उद्यमशीलताको लागि कतिको आवश्यक लाग्यो यो?
एकदमै राम्रो राम्रो छ, धन्यवाद दिन चाहन्छु।
यसैगरी बुटवल इकाइ कार्यालय अन्तर्गत रूपन्देही, नवलपरासी, गुल्मी, अर्घखाँची, कपिलवस्तु, पाल्पा र बर्दिया जिल्लामा आयोजना लागू भएको छ। यी जिल्लामा पनि पहिलो वर्षमा पूरा हुनुपर्ने कृषक समूह तथा सहकारी गठन भई परिचालनको काम सम्पन्न भइसकेको छ। सबै इकाइ कार्यालयले दर्ता गरेका कृषक समूह तथा सहकारी र उद्यमीसँग आयोजनाले विशेष योजना सहितको प्रस्ताव आवेदन माग्नेछ। सबै मापदण्ड पूरा भएका आवेदन अनुदान कार्यक्रमका लागि छनौट हुनेछन्। नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाको लक्ष्य पूरा गर्न 4 सम्भाग तथा 8 उपसम्भाग अनुसार अनुदान परिचालन गरिनेछ। आयोजना कार्यान्वयन अवधिभर 115 मिलियन अमेरिकी डलर खर्च हुनेछ, जसमध्ये 80 मिलियन अमेरिकी डलर बराबरको रकम विश्व बैंकले ऋण लगानी गरेको छ। 10 मिलियन अमेरिकी डलर बराबरको लगानी नेपाल सरकारले गर्नेछ। 15 मिलियन डलर बराबरको रकम बैंक तथा वित्तीय संस्थाको ऋण लगानी हुनेछ भनेदेखि 10 मिलियन अमेरिकी डलर बराबरको लगानी कृषक तथा उद्यमीको हुनेछ। आयोजनाले करिब 500 उप आयोजनामा यो अनुदान रकम खर्च गर्नेछ। आयोजनाले छनौटमा परेका उप आयोजनालाई कुल लागत बराबर सबै रकम अनुदान दिँदैन। कुल लागतको 50% अर्थात् बढीमा 1 करोड रुपैयाँसम्म अनुदान उप आयोजनाहरूले पाउँछन्। आयोजनाले समेट्ने यी उप आयोजनालाई साना र मझौला गरी दुई श्रेणीमा वर्गीकरण गरिएको छ। साना उप आयोजनाको लागत 70 लाख रुपैयाँसम्म तोकिएको छ। यस श्रेणीका लागि 35 लाख रुपैयाँ बराबरको अनुदान आयोजनाले उपलब्ध गराउनेछ। मझौला श्रेणीमा 2 करोड रुपैयाँसम्मका उपआयोजनालाई राखिएको छ, जसमा अधिकतम 1 करोड रुपैयाँसम्म आयोजनाले अनुदान दिन्छ। साना तथा मझौला किसान लक्षित यो आयोजना कार्यान्वयन अवधिभर अनुदान कार्यक्रमबाट 500 उद्यमी तथा पशु सेवा प्रसार कार्यक्रमबाट 2 लाख परिवार लाभान्वित हुनेछन्। आयोजनाले छनौट गरेका मूल्य श्रृङ्खलामध्ये खसी बोकाको मासु र दुध मूल्य श्रृङ्खलाको विकासले आयात प्रतिस्थापन र पस्मिनाको मूल्य श्रृङ्खलाको विकासले निर्यात प्रवर्धनमा सहयोग पुग्नेछ। आयोजनाको अवधि पूरा हुँदा गाई भैँसीको दुध उत्पादन 40%ले वृद्धि हुनेछ। अहिले सामान्य अवस्थामा वार्षिक 450 लिटर दुध दिने गाईले आयोजनाको अवधि पूरा हुँदा 630 लिटर पुर्याउनेछ। अहिले एक वर्षमा 640 लिटर दुध दिइरहेको भैँसीको उत्पादनलाई 896 लिटर पुर्याउने लक्ष्य आयोजनाले लिएको छ। यस्तै पस्मिनाको उत्पादनमा पनि वृद्धि गर्ने लक्ष्य आयोजनाले लिएको छ। अहिले एउटा च्याङ्राबाट एक वर्षमा औसत 150 देखि 170 ग्रामसम्म पस्मिनाको ऊन उत्पादन हुने गरेको छ। यसलाई 80%ले बढाउने आयोजनाको लक्ष्य छ। पशुवस्तुको उत्पादन तथा उत्पादकत्व बढाउन पशुको आहार, उपचार, खोप, बीमा जस्ता विषयमा किसानमा जनचेतना जगाउने गरेका विविध कार्यक्रम आयोजनाले समेट्नेछ। पशु आहार, उपचार, उचित वासस्थानको सही व्यवस्थापन हुँदा मासु, दुध तथा पस्मिनाको उत्पादन बढाउन सम्भव हुनेछ।
हामीले विभिन्न फार्मर फिल्ड स्कुल चलाउँछौँ, बिजनेस स्कुल चलाउँछौँ, भ्यालु चेनका कार्यक्रम गर्छौँ, बिजनेस प्लानहरू लागू गर्छौँ। यी सबै काम गर्दाखेरि यसमा विभिन्न क्यापेसिटी इन्हान्समेन्टका कुराहरू पनि छन्, तालिमका कुराहरू पनि छन्।
विभिन्न करिकुलमहरू पनि बनाउँछौँ। यो सम्पूर्ण गर्दाखेरि के हुन्छ भने एउटा सबैको सबै लेभलको भनौँ फार्मर किसानहरूको र कर्मचारीहरूको पनि क्यापासिटीलाई चाहिँ एउटा इन्हान्स गर्ने कुराहरू पनि छन् यसमा, त्यो पनि हामी गर्छौँ। यो समग्र काम गरिसकेपछि अन्तमा नेपालमा यो 28 जिल्लामा दुध उत्पादन 40%ले वृद्धि हुन्छ र मासु उत्पादन 40%ले बढ्छ र पशुजन्य पदार्थहरूको बिक्री वितरण 30%ले बढ्छ। पस्मिनाको सन्दर्भमा हेर्ने हो भने पस्मिना जुन उन उत्पादन छ त्यसको क्वालिटीको हामी वृद्धि गर्छौँ। त्यसको साथसाथै उत्पादनलाई नै जुन छ 150 ग्रामबाट हामी जुन 230 ग्राम बनाउने भनेको जुन 80 ग्रामहरू हामी वृद्धि गर्दैछौँ, त्यो पनि हामी च्याङ्ग्राबाट उत्पादन वृद्धि गरेर पस्मिनाको जुन इम्पोर्ट भइराखेको छ, एक्सपोर्ट भइराखेको छ, त्यसलाई चाहिँ अझै हामी वृद्धि गर्नमा यसले सहयोग गर्छ।
आयोजनाले समेट्ने 500 उपआयोजना सफल बनाउन तिनको नियमित नियमन तथा अनुगमन गरिनेछ। किसानका गुनासो सुन्न गुनासो व्यवस्थापन समिति गठन गरिनेछ। आयोजना लागू हुने अवधिभर आएका गुनासोको सम्बोधन गरिनेछ। यस्तै आयोजना कार्यान्वयनका क्रममा आउने समस्या समाधान गर्न हरेक प्रदेशमा सरोकारवाला विचार विमर्श मञ्च स्थापना गरिनेछ। मञ्चले योजना बनाउने तथा अनुगमन एवं नियमनको काम गर्नेछ। किसानका उपआयोजनामा देखिएका दानापानी तथा भ्याक्सिनेसनको समस्या समाधानको पहल मञ्चबाट हुनेछ। यसरी आयोजनाले दुध, खसीबोकाको मासु र पस्मिनाको उत्पादन तथा उत्पादकत्व बढाउन भूमिका खेल्नेछ। दुध र मासुको उत्पादन बढ्दा आयात प्रतिस्थापनमा सहयोग पुग्नेछ। पस्मिनाको उत्पादन वृद्धिले निर्यात प्रवर्धन भई देशको व्यापार घाटा घटाउन टेवा पुग्नेछ। पशुपालन व्यवसायमा जलवायु अनुकूलन प्रविधिको विकास भई यो व्यवसाय दिगो र दीर्घकालीन हुनेछ।